बोल्न दिनुहोस् भने मैले अलिकति माग गरेँ। अब यो मलाई लाग्छ कुनै पनि कार्यक्रममा यति लामो समय 4-4 घन्टा नगर प्रमुख उपप्रमुखहरू बस्ने चाहिँ यो चाहिँ सायद अन्यत्रको नगर प्रमुख उपप्रमुखहरू बस्नुहुन्छ कि बस्नुहुन्न मलाई थाहा छैन, तर हामी तपाईँहरूकै प्रतिनिधि हौँ र तपाईँहरूकै गीतमा चाहिँ सहभागी हुने सुन्ने अवसर मिल्यो। अब यसका लागि हामी आजको विशेष बिदाको दिनमा तपाईँहरूको चाहिँ मनोरञ्जन र यो व्यवस्थापन गर्ने लोकदोहोरी प्रतिष्ठानलाई म धेरै धेरै धन्यवाद र आभार सहभागीहरूलाई गर्न चाहन्छु। मैले चाहिँ यति धेरै सहभागीहरू यति उत्साह हुन्छ भन्ने मैले महसुस गरेको थिइनँ। यो उत्साह चाहिँ एकदमै राम्रो रूपमा आएको छ। अब फेरि यो दमौली एफएमले तिजको दिन हामी गर्छौँ भन्न थाल्नुभयो। अब कस्तो छ भने गएको वर्ष हामी नगरपालिकाले गरेका थियौँ तिजको दिन। अब यो सरकारी संस्थाले नै गर्दाखेरि मूल्याङ्कनमा विवाद हुने, उसले के गर्ने कसले के गर्ने अनेक टिका टिप्पणी आएको हुनाले जनस्तरबाटै यो कार्यक्रम गर्नुहोस् भनेको। अब अहिले महिलाहरूका सङ्घ सङ्गठनहरूले त्यति चासो राख्नु भएन, फेरि यो दमौली एफएमले चाहिँ गर्छु भन्नुभएको हुनाले उहाँहरूले नै गर्ने गरी हामीले चाहिँ व्यवस्थापन गर्नुहोस् भनेर हामीले अनुरोध गरेका छौँ। यो नगरपालिकाको त्यहाँ सहभागिता हुँदैन, म त्यो अनुरोध गर्न चाहन्छु। र अर्को चाहिँ म यो लोकदोहोरी प्रतिष्ठानलाई खालि रोपाइँ जात्रा र यो कृष्ण जन्माष्टमीमा मात्रै तपाईँहरू देखिनु भयो, अरू तनहुँका अरू थुप्रै सांस्कृतिक गतिविधिहरूमा पनि तपाईँहरूको उपस्थिति हुनु पर्यो। मेला महोत्सवमा जाँदाखेरि पनि तपाईँहरूको साङ्गठनिक संस्थागत प्रतिनिधित्व भएको मैले पाउँदिनँ। व्यक्तिहरू आफआफै गएर सहभागी हुने किसिमको अवस्थाहरू मैले देखिरहेको छु। त्यसो भएर चाहिँ यो हाम्रो नगरपालिकाको भन्नुहोस् या हाम्रो जिल्लाको मौलिकता भनेको यहाँ जाति जनजातिहरूका आफ्ना विभिन्न सांस्कृतिक पक्षहरू हुन्। त्यही सांस्कृतिक पक्षलाई कसरी संरक्षण गर्न सकिन्छ भनेर तपाईँहरूको गीतको बोल पनि तपाईँहरूले त्यही राख्नु भएको रहेछ, शीर्षक पनि त्यही राख्नु भएको रहेछ। त्यसबाट यसलाई संरक्षण गर्ने अभियानमा अलिकति यति राम्रा कलाकारहरू हुनुहुन्छ, राष्ट्रिय रूपमै कलाकारहरू हुनुहुन्छ, उहाँहरूलाई लिएर आएर बेला बेलामा प्रशिक्षणहरू दिने र यो कार्यक्रमलाई अन्यत्र पनि विस्तारित गर्ने कार्यमा अरू बेलामा पनि तपाईँहरू जागृत हुनुहोस्, सशक्त हुनुहोस्। तपाईँहरूको अभियानमा चाहिँ ब्यास नगरपालिकाले एकदमै सहयोग गर्छ भन्ने कुराको म अनुरोध गर्न चाहन्छु। सँगसँगै आज सबै गीत जति मैले सुने, दुई तिनवटा मात्रै मेरो छुट्यो, अर्को कार्यक्रममा जानुपर्ने भएको हुनाले गएको वर्षहरूको तुलनामा असाध्यै राम्रो स्तरीय भाषाको स्तरीयता अनि तपाईँको सन्देशमूलक र सांस्कृतिक पक्षहरूलाई अगाडि ल्याउने गरी त्यो चाहिँ भएको छ। म लोकदोहोरी प्रतिष्ठानलाई आजका गीतहरू तपाईँहरूसँग त्यसको चाहिँ आएको छ, एउटा स्मारिका जस्तो प्रकाशन पनि गर्नुहोस्। सभा तपाईँहरूको अधिवेशन पनि हुँदैछ, त्यहाँ स्मारिका बनाउनुहोस्, प्रकाशन गर्नुहोस्। यति गीतहरू सहभागी भए यो राम्रा फोटाहरू राख्नुहोस्, राम्रो राम्रो गीत गाउने नानीहरूको त्यहाँ फोटोहरू राखेर उहाँहरूको चाहिँ होइन सबै प्रचार गर्नुहोस् कि ताकि कलाकारहरूको चाहिँ संरक्षण सम्वर्धन हुने कार्यमा तपाईँहरूले सहयोग गर्नुहुनेछ। म त्यसका लागि पनि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। तसर्थ अत्यन्त आजका गीतहरू सन्देशमूलक छन्। कुन चाहिँलाई प्रथम बनाउनु भयो होला, कुन द्वितीय भयो होला, सबै प्रथम हुने खालका छन्। त्यसो भएर यो मूल्याङ्कन समितिको पनि गएका वर्षहरूमा भएका मूल्याङ्कनमा अलिकति टिका टिप्पणी छ, राम्रो भएन, मूल्याङ्कनमा पक्षपात भयो, आफ्नो जाति जनजातिको भएको हुनाले चाहिँ अलिकति बढी नम्बर त्यहाँ यसो हो। पहिला पहिला भनिन्थ्यो पानीको पालो गर्यो तर आफ्नो चाहिँ पानी बाँड्ने भन्थ्यो खेतमा, पानी बाँड्दाखेरि चाहिँ अनि आफ्नो खेततिरको मुहानमा यसो खुट्टाले हिर्काउने भन्थे। त्यो मूल्याङ्कनकर्ताहरूले पनि अलिअलि आफ्नो अनुकूलको मान्छेलाई हिर्काइदिनु चाहिँ खुट्टाले भन्ने अलि चर्चा छ है। त्यो चर्चाको अब्जसबाट पनि हामी मुक्त हुनु पर्यो भनेर यसपटक नगरपालिकाले आयोजना नगर्ने हामी निर्णय गरेका छौँ। यो जनस्तरको कुरा हो, जनस्तरमै छोडिदिउँ भनेर हामीले गरेका छौँ। त्यसो भएर यी कुराहरूलाई पनि मूल्याङ्कनकर्ताहरू, तपाईँहरू अधिकांश समय एउटै उही प्रकृतिका मूल्याङ्कनकर्ताहरू हुनुहुन्छ, तपाईँहरूको विवेक, तपाईँहरूको न्याय र तपाईँहरूले धर्म भन्छ नि हाम्रो, आज त विशेष गरी धार्मिक पर्वै हो हाम्रो, त्यो पर्वलाई चाहिँ तपाईँहरूले एकदमै मनन गर्नुहुनेछ भन्ने पनि मैले विश्वास दिलाउन चाहन्छु। अहिले यहाँ प्रमाणपत्र बाँड्ने बेलामा प्रथम द्वितीय तृतीय हुने बेलामा टिका टिप्पणीहरू नआओस्। अहिले त टिका टिप्पणी गर्न सजिलो छ, फेसबुकमा हालिदिइहाल्छ, कमेन्टहरू आइहाल्छ।
त्यसो भएको हुनाले चाहिँ तपाईहरुले एकदमै यसलाई चाहिँ मूल्याङ्कन गरेर पुरस्कार गर्ने कुरा छ नि, 101 छन् गीतहरू। त्यसो भएको हुनाले चाहिँ तपाईहरुको विवेक र तपाईहरुको निर्णय, तपाईहरुको मूल्याङ्कन अत्यन्त महत्त्वपूर्ण छ भन्ने पनि मैले निवेदन गर्न चाहन्छु। आफूलाई हल्का अथवा आफूलाई ठुलो न्यायाधीश जस्तो नठान्नु होला। तपाईहरुले अत्यन्त विवेकपूर्वक अब गरिसक्नुभयो। यो कुरा मैले पहिले भन्न दिएको भए, मूल्याङ्कन गर्नुभन्दा पहिले भन्न दिएको भए अलिकति हच्किनुहुन्थ्यो कि सबै अब के के भएको छ, भइसक्यो, यहाँ निर्णय भइसक्यो। त्यसो भएर आगामी दिनहरूमा तपाईहरुले चाहिँ यसमा गर्नुहुनेछ, म त्यति निवेदन गर्न चाहन्छु। र यो कार्यक्रममा अत्यन्त महत्त्वपूर्ण सहभागिताका लागि धेरै धेरै अनुरोध गर्दै अब यो ब्यास नगरपालिकामा सबैले माग्नुहुन्छ, सबैले सहयोगको सद्भाव राख्नुहुन्छ। अब सबैतिर चाहिँ गर्दा गर्दै हाम्रो पनि स्रोत साधनहरूले भेट्नै हुनुपर्यो। तपाईहरुको मागहरू अलिकति बढी नै थियो, तर हामीले चाहिँ धेरै गर्न सकेनौँ। पुरस्कारहरू अन्यत्रबाट व्यवस्थापन गर्नुभएको रहेछ। पुरस्कार भन्ने बित्तिकै कर काटिने स्थिति सिर्जना हुन्छ। फेरि यो व्यवस्थापनका लागि ब्यास नगरपालिकाको तर्फबाट 50,000 रुपियाँ निर्णय भइसकेको छ, त्यो लिनुहोस् बरु। तपाईहरुलाई निर्णय गरेको पैसा एक वर्षसम्म पनि लिनुहुन्न तपाईहरु, पुरानो इतिहास पैसा नलिने खालको छ तपाईहरुको। त्यसो भएर पैसा चाहिँ लिनु होला। गएको वर्षकै 1 लाख जति तपाईहरुले लिनुभएकै छैन। निर्णय गरेर के गर्ने, लिँदै लिनुहुन्न, त्यति पनि फुर्सद छैन तपाईहरुलाई। त्यसो भएको हुनाले चाहिँ अब अघि पछि अहिले यति धेरै जम्मा हुनुभएको छ, यही बेलामा भन्नु पर्यो। तपाईहरुलाई त्यो सद्भावपूर्वक हामीले दिएको चाहिँ रकमलाई यो व्यवस्थापन खर्च भनेपछि कर काटिने स्थिति आउँदैन। त्यो बिल भरपाईहरू मिलाएर तपाईहरुले भुक्तान लिनुहुनेछ, निर्णय भइसकेको छ। म हाम्रो जनप्रतिनिधिहरू साथीहरूको तर्फबाट, सम्पूर्णको तर्फबाट उपप्रमुखजीले अघि बोलिहाल्नुभयो। उपप्रमुखजीको नामै इन्दिरा थियो, इन्द्रेणी अघि परेको थियो। अहिले चाहिँ हामीले बोल्ने बेलामा इन्द्रेणी पनि हराइसकेको छ, होइन? यो सप्तरङ्गी, किनभने हाम्रो भिन्न भिन्न संस्कृति, मूल्य मान्यता, अहिले हाम्रो पोसाकहरू पनि फरक फरक छ, हाम्रो कपाल कोराइ पनि फरक फरक छ, हाम्रो शिरमा सिउरिएको चाहिँ फुलहरू पनि फरक फरक छ। त्यसबाट यो चाहिँ सयौँ थुङ्गा फुलका हामी एउटा गीतमा पनि यहाँ आएको थियो है। यो हामी फरक फरक र सप्तरङ्गी चाहिँ हामी जो छ, यो संस्कृति, यो मौलिकतालाई बचाउने कार्यमा तपाईहरुको सद्भाव रहोस्। हामी सबैको सहभागिताका लागि धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।